जनताको कर खाएर यस्तै हो।
उहाँलाई उठेर नपार्नुहोस् न, ठुलो मास नआएपछि कार्यक्रम
पुलिस के हो यो? पुलिस हो कि के हो यो? मार्ने हो यहाँ?
उहाँलाई मात्रै लिएर गएर गर्नुहोस् न तपाईँहरूले, अरू सबै मास।
र यो कम्युनिस्टको सरकारमा लिप्त यी पुलिसहरू हामी जनताहरूको कर उनीहरूले हामीलाई टोकिरहेको अवस्था छ यहाँनिर।
हामी लान्छौँ।
यसरी चाहिँ वृद्ध नेतालाई चाहिँ एउटा यहाँनिर पेल्दाखेरि पनि अभाव भएको छ।
मान्छेलाई यस्तो गर्छन्।
यहाँ सरासर कुनै पनि
यस्तो वृद्ध नेतालाई
के भयो भने निषेधाज्ञा हुन्छ सर? कसैलाई लहर चल्यो भने निषेधाज्ञा हुन्छ?
निन्दनीय छ। एउटा प्रहरी प्रशासनले आफ्नो काम कर्तव्य र जिम्मेवारी भुलिसकेको छ। यसमा हामी घोर भर्सना गर्दछौँ। तपाईँ देख्न सक्नुहुन्छ भइसकेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता
यहीँ बस्छौँ साथीहरू, यहीँ।
हामी जान दिँदैनौँ।
भुइँमा बसौँ।
हामी धरना दिन्छौँ। गोली हान्नुहोस्। तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीका अधिकृतहरूको समेत टोलीले उहाँलाई यहाँनिर धरना कार्यक्रम सुरु भइरहेको छ। हाम्रो 500 भन्दा टोलीलाई चाहिँ पछाडि यहाँ तलमाथि भयो भने तपाईँहरू जिम्मेवार हुनुपर्छ, यो कुरा विचार गर्नुहोस्। आज नेपाली काङ्ग्रेस प्रतिपक्षमा होला, अब सत्तामा जान धेरै छैन, विचार गर्नुहोस्।